नेपाल सान उइ। ट्याक्क सन्दीप नेपाली भ्लग कोही हुनुहुन्छ भने यहाँ ट्याक्क हेरेर सब्सक्राइब गर्नुहोस्। सो हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु भन्नुपर्छ। अनि हामी चाहिँ यता माथिल्लो जलजला आएको, अनि यस्तो हिउँ छ नि, आमा, हिमाल देख्न आएको। हेर्नु गाइस, हिमाल, आमा हिमाल। यता फेरि घामले छेक्दैछ कि सबै घामले अनि कुहिरोले छेकेर चाहिँ हामी चाहिँ हेर्न पाइएन। अनि गोलु गोलु यहाँ चाहिँ कुकुर छ, त्यसलाई दनक। अनि चाहिँ हिउँ देख्न सक्नुहुन्छ, आमा हिउँको त कुरै नगरौँ होइन। ए जताकतै हिउँ हिउँ छ। हिउँदेखि झोला हामीले यहाँ ट्याक्क राखेको। अनि हामी चाहिँ यहाँ जलजलामा चाहिँ होटल रहेछ कि गाइस होइन। तपाईँ सबैजना आउनु होला होटलमा होइन। अब यहाँ कोही बस्नु सक्नु, कोही इच्छुक हुनुहुन्छ भने आएर यहाँ ट्याक्क welcome to Jaljala होइन, Jaljala homestay and coffee shop होइन। यहाँ चाहिँ भ्लगरहरू पनि आएर छन् धेरै, को को मैले फेरि चिन्दैन अहिलेसम्म चिने होइन, तर आएर छन्। तर ए यस्तो हो कि आमामा फाँटै रहेछ कि पुरा, घोडा पनि छ ट्याक्क। त्यही हो, हिमाल हेर्न सक्नुहुन्छ, आमामा हिमाल। गाइस त्यही हो होइन, हिउँ यस्तो ट्याक्क धन्न एउटै बा हुनुहुँदो रहेछ कि यहाँ चाहिँ ट्याक्कै ट्याक्क एउटा घर ट्याक्क बस। यहाँ चाहिँ यो घर बाहेक अरू घरै रहन्छ कि यहाँ चाहिँ, धन्न एक्लै पनि बस्नु रहेछ नडराइकन। त्यही यहाँ चाहिँ हेर्नु न कि फाल्टो यस्तो। ओए पहिरो जाला ल गाइस होइन, यता घामले डिस्टर्ब हानेर त अलि भएन, तर यता त आमा कुरै नगरौँ। अनि यहाँ चाहिँ रातभरि तुसारो परेछ अरे, हेर्नु त सेतै छ। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे। गाइस हेर्न सक्नुहुन्छ जङ्गल, आमा। हामी चाहिँ यस्तो जङ्गल पछाडि गएर ट्याक्क देखाउनेवाला छौँ। त्यही हो कुराकानी guys, excited guys, excited, yes Nepali जय नेपाल गाइस। बवाल छ नि होइन, तपाईँहरू नआए पनि तपाईँहरूलाई आएको महसुस भइरह नि त होइन, देख्न सक्नुहुन्छ। उइ बवाल छ गाइस, बवाल गाइस।
हेर्न बा, हेर्न हेर्न।
आमा हेर्न सक्नुहुन्छ पारी। आमा
खै झन्डा लिएर यस्तो
को त हे नेपाली हामी, जय नेपाल गाइस। हिमाल देख्न सक्नुहुन्छ।
छोड्दे। यस्तो हो न।
तर घाम लाएर डिस्टर्ब गरेको गाइस उतापट्टि। तर हामीसँग टाइम पनि छैन कि फेरि हामी यहाँ बस्न हुन्थ्यो, तर हामीसँग टाइम पनि छैन, त्यही भएर हामी चाहिँ अब छिट्टै निस्किनु पर्ने हुन्छ।
सके
त्यही हामीले चाहिँ यहाँ झन्डा फेरिदिनु लाग्यौँ ट्याक्क यहाँ है।
ल ढल्नु तल।
बिस्तार गर, बिस्तारै बिस्तारै बिस्तारै।
थोपे थोप।
ल ल ल ल, यस्तो त भएर रहेछ यो झन्डा।
खै म हाल्छु, म हाल्छु, म हाल्छु।
यहाँ चाहिँ झन्डा फेर्नु है।
यो झन्डा हो,
काठ चाहिन्छ, काठ। यो निकाल्नु, यो सबै खोल्नुहोस् बिस्तारै बिस्तारै बिस्तारै।
यो गिफ्ट यहीँ, यो त्यो झन्डा हाम्रो यो झन्डा यहीँ गिफ्ट हानेर जानेवाला छौँ।
म खोल्छु बा, टेन्सन नगर्नु, म खोल्छु।
ए एक हो, यो टिबेटन पनि सब खोल्नुहोस्।
तपाईँ त आनन्द पाउनु।
ल है झन्डा हामीले चाहिँ
सिग्नल तपाईँहरूको मात्रै आओस् के,
अर्कोचोटि आउँदा हामी अब कहिले हो, 1-2 वर्षपछि आउँदा
गर्दैछौँ
जे बढिया ठुलो अझै।
अझै ठुलो लिएर आउँछ हामीले।
अर्कोचोटि आयो भने हामी ठुलो झन्डा लिएर आउँछौँ।
नेपालको के अरे उ भन्ने के अरे शान्तिको लागि गाह्रो भन्ने के,
नेपाललाई।
ल हामी ठुलो झन्डा लिएर आउँछौँ,
देशको शान्तिको लागि गाह्रो भनौँ।
देशकै शान्तिको लागि हो।
यस
टेन्सन नगर्नु।
अब जेनजीहरू लेभलमा आउन्, देश नेताहरू लेभलमा आउन् भने शान्तिको लागि गाह्रो।
ओ एकदम। त्यही भएर चाहिँ गाइस जय नेपाल।
खोल्न पर्ने भयो यार।
बिस्तारै गर, बिस्तारै नआत्तिकन।
तर हिमाल हेर्न पाइएन क्या हामीले।
जे बिहान हेर्नु त सधैँभरि कहाँ खोल्छ र?
अलि यता त सबै हेर्न पाइएन क्या यतापट्टि होइन।
सुन हो नि बाबु, सुन चाहिँ दिनरात पाइन्न के, चिज चाहिँ जहिले तहिले देख्न पाइन्न, बिहान देख्यो त्यति ठुलो कुरा हो।
सुन। हजुर हो होइन, हो धन्न देखियो हामीले, पुरै ढाकिसक्यो अहिले त।
अब आउने छैन, 40 जना छन् एकछिन पछि आउने
ल गाइस, झाडोले हात
ए 40 जना
विद्यार्थीहरू यही बाटोमा आउँछ, बाटोमा भेट्दैछु।
पक्रेर।
ए अँ विद्यार्थी ढोरपाटनमा हामीले भेटेको थियौँ।
विद्यार्थीहरू यहीँ आउने हुन् घुम्न।
अँ एउटा मेरो छोरी नि हुन
ए हो र?
ए हो र। ए
ए
ए
कति कति टाइम लाग्छ यहाँ म्याग्दी जान?
कति छन्, 30 कि 40?
यो बाटो म्याग्दी गएको थियो क्या
यहाँमा तपाईँ त 1 घन्टामा 1.5 घन्टामा गाडी भेटिन्छ।
गाडीमा? हो र?
1.5 घन्टामा हिँड्यो भने गाडी भेट्यो।
ए आम्मामामा, पहिला थिएन है यो बाटो, अहिले खुलाएको होइन?
यहाँबाट म्याग्दी नि गइन्छ, यताबाट म्याग्दा।
जनयुद्ध होइन, रोड होइन, ट्रेकिङ रोड हो।
हजुर।
जनयुद्धभन्दा पहिला चलेको रोड यही हो।
ए अँ
ए ए ए हजुर।
रुकुमको लाउरेहरू, रोल्पा लाउरे हिँड्ने बाटो यही हो।
ए अँ
ए
ए
इन्डिया लाउरे, अरबी लाउरे,
त्यही त।
यो हेर्न सक्नुहुन्छ।
पैसा गाँस लिएर
यहाँ त भरिया पगाएर हिँड्नु
यसलाई पनि निकाल्ने हो?
सब निकाल्ने हो, बिस्तारै खोलो है।
सब। तर हामीलाई यस्तो थाहा भएन, हामी ठुलै झन्डा लिएर आउँथ्यौँ।
ठिक छ, ठिक छ बाबु।
अनि
अझै कसै आउँछ नि यहाँ गिफ्ट आउन कति हान्छन् कति हेर्नुहोस्।
आउँछ।
नेपाली हामी रहुला कहाँ, नेपालै
यिनीहरूको चाहिँ फरर झुन्डिस् के, यही बराबरको खोजेछु खोज्नु चाहिँ मैले, यो बुद्धि छ नि
हजुर
हजुर नापेर लिएर हिँड आउँदा केटा हो।
यो बराबरकै।
बनाउनु लगाइदिनु पर्छ, बनाइदिन्छ।
तर अब हामी त अब कोहीले आइन्छ र है।
केटाहरूले चाहिँ
यहाँ तपाईँ त अनलिमिटेड यहीँ हुनुहुन्छ होला न?
अहिले जहिले कुनै कुनै दिन चाहिँ बन्द तल
अलि भए नि हेर्नु पाइयो यार हिमाल होइन।
ल गाइस, अब चाहिँ यो गिफ्ट, यो झन्डा चाहिँ यहाँ गिफ्ट हानेर जाँदैछौँ।
ढाकियो कि यतापट्टि पुरै ढाकियो कि हिमाल होइन।
अब यो चाहिँ अब हाम्रो देश नेपालको राष्ट्रिय शान हो नि त, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ गिफ्ट हानेर ट्याक्क यो पोलमा ट्याक्क गाडेर गइन्छ।
अब ल
यति टिट्टा खाने हात त आमामा कुरै नगरौँ गाइस, लास्टै चिसो छ। आज चाहिँ हिमाल देख्न पाइएन क्या, म त्यही दुःख लाग्यो।
देखियो त अलि भए नि, अलिकति भए नि।
अलिकति त देखियो कि, तर राम्ररी सबै देखिन पाइएन क्या, त्यही भएर दुःख छ। केही छैन, ठिक छ।
अलिक तङ्ग्राइदिनु न,
ल यहाँ चाहिँ नेपालको झन्डा फरफराउन लाग्यो फाइनली। ट्याक्क नेपालको झन्डा
ठिक छ,
टाइटै बाँधिदिनु है,
फरफराएर जानुपर्छ। ल है,
माथि त टाढो।
ठिक छ, टाइट
अँ ल ठिक छ ठिक।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
ओ हामीसँग टेप छ अन्त सन्दीप, टेप लिएर आजा।
जय नेपाल गाइस।
लिएर न, लिएर
लाउनु न काम छैन,
टेप लिएर आन हो, यहाँ बाँधिदिउँला क्या यस्तो सर। हुन्छ नले भयो। यहाँ ठुलै झन्डाको माग छ खासमा, यो सानोको यहाँ त्यस्तो उस छैन, तर पनि केही छैन ठुलो,
त्यति माग छैन। यहाँ चाहिँ ट्याक्क गाडी उखालेको केटाले त दह्रो बलियो रहेछ यार, झ्याक्कै उचाले।
झन्डा चिनो छोड्दैछौँ। यहाँ पुरानो भएर रहेछ, यस्तो भएर चाहिँ यसलाई चिनो गरेर चाहिँ
त्यो अलि सानो पनि रहेछ क्या।
ल गाह्रो अब कसरी गार्ने
यो चिनो छोड्दैछौँ है।
ल सानो रहेछ है।
बिस्तारै है, त्यहाँ ढुङ्गा नि आउँछ।
ल ल केटा ल ल हुइ ल केटा ल
ल केटा ल
ए
ए यताबाट देखाएन कस्तो दामी देखियो उचाल्न लागेको।
ल ल ल ल हुइ नेपाल नेपाल सान हुइ।
ल ल ल उचाल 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 उचाल। ल हाम्रो चिनो झन्डा ल दामी हुने भयो। ल
ल गाइस, हामीले चाहिँ
उठा उठा उठा।
बिस्तारै हाल्नु है, हाल्नु फेरि तल माथि ल खसिहाल्नु,
ल है केटाले चाहिँ
ल हो गाइस, केपी बाले हारुस
ल
शान्ति आओस्,
शान्ति आओस् देशमा, जय नेपाल।
यति त हुनु पर्यो नि। ल हाम्रो चिनो है गाई, चिनो।
जान्छ जान्छ जान्छ, हल्लाइ जान्छ।
ल
सबै झुन्ने नि हरि,
होइन पार्नु गल्ले ठुछ,
यस्तो यस्तो गर न, पर्दैन।
झुन्ने झुन्ने।
झुनेर कहाँ जान्छ र तल।
अनि
ल हामीले जलजलामा चाहिँ नेपालको झन्डा राख्यो है।
ल जय नेपाल।
ओ यार
कोही यहाँ जलजलामा आउँदै हुनुहुन्छ भने ट्याक्क लाएर अवलोकन गर्न सक्नुहुन्छ।
यो गल्ले ठिच र बाबु, गल्ले,
ट्याक्क है बवाल फरफर
कसले थिच्न पर्छ यसलाई?
यो गल्ले ढुङ्गा
केटाले उखाल्न नि उखालो, लाउन नि लायो है। ल गाइस, केटाले जे होस्
ढुङ्गा चाहिँ आउनु आयो।
ढुङ्गाले जा।
राम्रो एउटा काम गरो नेपालको लागि है एउटा।
यो ढुङ्गाले पुरा टाउकोमा ठिच है।
त्यही हो, केटाले चाहिँ ट्याक्क गलले ठोकिरह है। यति त हुनुपर्छ है, नेपाली भएपछि यत्तिको चाहिँ हुनुपर्छ। नेपाली भएर यत्तिको भएन भने त कामै छैन। नेपाली हुनुमा गर्व लाग्छ कि गाइस। त्यही हो, हल्का यो अलि चुनावहरू आयो होइन, राजनीति मन पर्दैन नेपालको, नत्र नेपालको अरू सब ठिक छ गाइस।
तल ठुलो भएछ भने यस्तो दामी हुन्थ्यो कि नि, ठुलो भएछ भने यस्तो दामी हुन्थ्यो।
हजुर
ल
फरफरायो।
ल
अलि ढुङ्गा एक दुईवटा
ल गाइस, अब चाहिँ हामीले यस्तो च्याक्क चिया खाएर भ्यू हेर्दै, आमामा अहिले त देखियो त यार,
बनाउनु चाहन्छु।
बनाउनुहुन्छ होला। आमामा आमामा जाडोमा भ्यू हेर्दै खाँदै गाइस होइन, कस्तो फिल भइरह।
दामी यार, अझ दामी देखिन बाँकी छ कि हिमाल।
तर यताको देखिएन कि होइन, त्यही भएर।
त्यो घाम यता माथि आउनु चाहिँ देखिन्छ, अलि माथि नै आयो भने।
तर हामीसँग टाइम छैन नि त फेरि, नत्र हामी बसिन्थ्यो फेरि, टाइम भए त हामी बसिन्थ्यो गाइस, तर हामीसँग टाइमै छैन।
हुन्छ त, अलि झोल हालेर बनाउनु।
त्यही भएर चाहिँ ट्याक्क हिमालको भ्यू हेर्दै बवाल तरिकाले चिया खानुपर्छ त्यो।
ल
ल फाइनली गाइज हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ।
फेसबुकमा देखाउ त, यता के फोटो पनि देखाउँदै
हजुर ए म फोटो खिच्छु ल एउटा।
ल अङ्कललाई चाहिँ यसले गिफ्ट हानिदियो टोपी, ठिक छ नि त।
अनि ओम्ती पर्छ त है यताबाट।
त्यो त काटेर खिच्नु न,
ल
यतापट्टि
काटेर ल्याउनु न।
गाइज अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब हिमाल पनि देखियो, तर यताको हिमाल देख्न पाइएन, ठिक छ।
देख्नु है।
अब हाम्रो टाइम छैन नि त, त्यही अब 10-11 बजीतिर यो छ्याङ्ग हुन्छ भन्नुभएको थियो। अनि हामी चाहिँ अब
ल हुन्छ दाइ।
यो टोपी चाहिँ निकै मन पऱ्यो मलाई।
त्यही भएर चाहिँ हामी अब टाइम छैन, त्यही भएर चाहिँ हामी त्यही भएर दौडिनु पर्ने हुन्छ।
बढिया सोकिङ के मेरो ड्रेसिङ।
ल हुन्छ, हामी निस्किन्छौँ
ल अङ्कल,
ल अङ्कल हामी
अब।
ल बाबु, गुड लक बाबु।
निस्किन्छौँ।
अर्कोचोटि आयो भने चाहिँ
ल ओके
ल
फेरि बसौँ ल।
गुड लक बाबु, गुड लक। पानी लाने, तातो पानी अलिअलि।
ओके,
ल होइन हामी अझ एकचोटि आउँछौँ यहाँ।
ल ल, यो झन्डा नफेर्नु,
झन्डा लिएर आउँछौँ हामीले अर्को। ल गाइस हामीले चाहिँ सानो
झन्डा ल्याएर आउँछ।
झन्डा फेर्नु।
ओके।
हामी यहाँबाट निस्केको है।
ल गाइस हामीलाई चाहिँ अङ्कल धेरै माया गर्नुभयो। ल ठिक छ, केही छैन। हामी चाहिँ अब यहाँबाट निस्केको, अब चाहिँ हामी ढोरपाटन पुग्नुपर्ने हुन्छ। त्यही हो है त गाइस, हिउँ देख्न सक्नुहुन्छ गाइस है। A N B
खोलेर कान्छो।
I E N E P A L I R O.
ल दामी।
है गाइस, ट्याक्क सन्दीप नेपाली भ्लग कोही हुनुहुन्छ भने यहाँ ट्याक्क हेरेर सब्सक्राइब गर्नुहोस्, ट्याक्क मलाई मेन्सन गर्नु ल।
सुरज नेपाली भ्लग है। ल यहाँ लेखिदिएको मैले चाहिँ।
ट्याक्क अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सन्दीप नेपाली भ्लग, सुरज भ्लग, त्यहाँ चाहिँ नेपाली लेखेन यसले, अनि कोलेरी कान्छो अरे, कोलेरी कान्छो भ्लग अरे। ल गाइस तिनवटाले लेख्यो आफ्नो नाम। ट्याक्क चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। त्यही हो गाइस, बल्ल हामी घर जानु लाग्यो बेला बल्ल देखियो कि आमा हेर्नु। ल गाइस अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। गाइस हामी चाहिँ हिउँमा रमाइलो छ जे होस् गाइस। त्यही टोक्ने खुट्टा बस नि हिउँ त यार। गाइस गुल्मीदेखि ट्र्याकिङ गरेको फर्स्ट टाइम हामीहरू गाइस। त्यहाँको अङ्कलले भन्नुभएको थियो, जे होस् खुसी लाग्छ होइन। ठिक छ ठिक छ, हाम्रो दिन चाहिँ कटिरहेछ गाइस। रात काट्न अलि मुस्किल भइरहेछ कि, ए चिसोले रातभरि यति हानेन गाइस, गाह्रो छ। तर केही छैन, एउटा सङ्घर्ष हो होइन, सङ्घर्ष गरेर एक दिन फल अवश्य निस्किन्छ होइन, त्यही भन्न चाहन्छु। तर साथ सपोर्ट गर्नु पऱ्यो गाइज होइन, हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने बल्ल हाम्रो सङ्घर्षको फल निस्किन्छ। त्यही भएर चाहिँ हजुरहरूको साथ सपोर्ट माया सधैँ देखाइदिनु पऱ्यो गाइज। त्यही हो होइन, बिहान डङ डङ त थियो बाटो, अहिले चाहिँ त्यो हिउँ पग्लेर होला होइन, गिलो भयो क्या माटो बाटा नि यस्तो हिल्लै भयो क्या, खुट्टा हिल्लै भयो, केही छैन होइन। हिउँ त देख्न सक्नुहुन्छ, हिउँ त जताकतै लालीगुराँस भने त सुकेर यस्तो यता। त्यही हो, केटाहरू चाहिँ पुग्यो। आमा अब अर्को बाटो आउँदैछ कि गाइज, दौडी ल ल ल
के छ, रेडी हो?
ल ल
रेडी हो? रुक सुरज आइज आइज, छिटो आइज न,
रेस खेल्ने भन्छ
केटाहरूले रेस खेलौँ भन्छ के र अब।
रेस खेल्ने हो है। अरे मार्क,
आमामामा
गेट सेट and go.
ल ल केटा टर्न बिच्चा ready. Guys ओइ बोतल त ल्याएर सकिँदो रहेछ गाइज, हिउँमा दौडिन त। रेस खेल्ने रे, ओके छ त रेस खेल्दिउँ गाइज। रुक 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 रुक,
Ready, guys! Woo!
ओए
ओए ओए, अगाडि खस, अगाडि खस, हुन्न हुन्न।
Anek mark, get set. Anek mark, get set, go.
कोलेरी आया काटेन आया धर तरिकाले हेर त स्टिकै बाङ्गो भएछ। रुके यस्तो बाङ्गो उहाँ बोतल खसे के खसाले मासाले गाइज।
कम्मल खसेर
हेर्नु त कम्मल यस्तै खसाले दौडे धन्न देखेछ र छिटै किन खसाले यसमा।
राख्दे।
उता गएर राख्ने यहाँ सकिन्न। ओइ बोतल छोप्छ।
अरू केही त खस्यो होइन,
जाम जाम हट लास्टै हट
डर लाग्दैछ नाच्न त यार।
लास्टै लाग्यो। अर्को फोन खसेछ यार। थैत हिउँमा अब कता कता डुब्दियो यार। थैत यत्रो बाटो। गाइज फोन भेट्यो यार, यहाँ पो रहेछ। ए खुसी, I am happy guys.
ह्याप्पी गाइज, ह्याप्पी। यसको खुसियालीमा दौडिन पर्यो। ला फोन भेट्यो। यस गाइज, यस्तो खुसी भयो नि म। आमामामा, भेटिन्न क्या भने यति दुखी भएको थिएँ नि। खुसी। I am happy guys, I am happy, I am happy guys, happy. भेट्यो भेट्यो भेट्यो। ल गाइज, थाकिएको थियो लास्टै। ट्र्याक्टर आयो बल्ल बल्ल है, लिफ्ट चाहिँ पाइयो। ल गाइज, आया आया गाइज, लास्टै आज बस्नै नमिल्ने पनि भयो। आया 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 आया, गाह्रो छ गाइज, गाह्रो। अनि हामी चाहिँ जलजले हिमालमा गइयो। अनि हामीले चाहिँ त्यस्तै त्यस्तै प्रब्लम नि भयो। अनि हामीलाई साथ सपोर्ट नि केही आएन कि गाइज, त्यस्तो हामीले सोचे जस्तो साथ सपोर्ट त्यस्तो आएन। अनि हामी चाहिँ घर फर्क्यौँ, त्यही हो गाइज, आजलाई चाहिँ भिडियो यतै इन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला। Thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा दिन चाहन्छु। हस्त बाई, जय नेपाल, बाई बाई गाइज। अनि सबैजनालाई गुड नाइट।